ल भिडियो चाहिँ अब यसरी हुन्छ नि त, यता जान्छ उता चाहिँ कता गएछ, यता यता पो देख्दैछ, उल्टो भएछ नि त।
समाउने भएन, समाउने एउटा किन्न पर्यो दाइलाई।
समाउने नहुँदो रहेछ, यसो गरिदिने नि अब।
बेलुलाई भन्न पर्यो।
होइन, समाउने यसो गरेर हेर्दा हो नि त। यो अहिले चाहिँ तर हामीले फेरि उल्टो भिडियो खिचेछ कि।
हजुर।
फ्रन्ट क्यामेराले गरेछ क्या।
हजुर।
आज चाहिँ फ्रन्ट क्यामेराकै साथ छोटो 10-20 मिनटको जाओस् न होइन। अघि चाहिँ ब्याक क्यामेराले खिचेको भए चाहिँ राम्रो देख्थ्यो होइन। तर यो अहिले यो निकाल्नु लागि चाहिँ हामीले फोटो निकाल्नु लागि चाहिँ फ्रन्ट क्यामेरा गऱ्यो नि त। यो चाहिँ
गङ्गाल्यान्डको ड्याम।
ड्याम, यो आर्टिफिसियल ड्याम हो। यो बनाएको ड्याम हो।
हजुर।
त्यसले गर्दाखेरि बनाएको ड्याममा चाहिँ यो पानी तर यहाँसम्म आउँदैन, मुनिबाट छिर्छ। यदि ठुलो आइहाल्यो भने उपरबाट च्यानलबाट जान्छ। यो चाहिँ पाउँदैन।
यहाँ माथिसम्म आइपुग्न पाउँदैन।
उता छिरेको छ अहिले, पानी छिरेको नि देखिन्छ नि त। तर त्यहाँ जानु चाहिँ हामी पाउँदैन है।
हजुर।
तर छिरेर चाहिँ जान्छ। ल यही हो त छिरेको।
ए।
चङ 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 जाने होइन।
यो यता सट्टै जान्छ त है।
भित्रभित्र दुलो बनाएको छ नि यिनीहरूले, फर गर्छ नि होइन।
हजुर।
अब यो भरिहाल्यो भने ठुलो आएर भऱ्यो ताल र यहाँ अटेन भने चाहिँ उताबाट दुलोबाट।
हजुर। ए।
त्यहाँ 17वटा दुलो छ नि त त्यहाँ। भीमनगरको त्यो पुल जस्तै बनाएको छ यिनीहरूले।
त्यही त। खत्रै हो है।
यसरी नै बनाएको छ यो ताल। यो सबै बनावटी ताल हो। यिनीहरूको अब आफ्नो आफ्नो छ भनौँ न होइन। त्यस्तो छ।
नेपालमा आफै नेचुरल बनेको छ।
नेपालमा त नेचुरल ताल पोखरी कति छ नि यस्तो।
तपाईँ ताल पनि रहेछ नि।
अब यहाँ नि
लु, अब त हामीले अहिले फेला पारेर दाइ।
यही हो च्यानल होइन। अब यता हेऱ्यो भने अब यता हेऱ्यो भने चाहिँ, यता हेऱ्यो भने अब यसरी हेर्ने हो नि त यो च्यानल यो। अब यहाँनिर कतिवटा दुलो छ भनेर यो गन्दै लाँदा भयो। यो दुलो हो ठ्याक्क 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 ठ्याक्कै। आमा आमा यसरी गर्दा यो जम्मा टोटल 17वटा छ। अब माथि चाहिँ गाडी हिँड्दैछ नि होइन।
हजुर।
माथि गाडी हिँड्दैछ, माथि चाहिँ फेरि ल।
कति राम्रो राम्रो आर्ट गरेछ हौ।
यिनीहरूले त अब यो रङ वाललाई सेप पनि भयो, रङ पनि भयो होइन। मान्छे
नेपालको भए यहाँभित्र गु भएर होइन।
यहाँ नेपालको भए त घर पो बनाइदिन्थ्यो होला त।
हगेर लिटी पिताएर केही राख्दैन थियो होला।
घर बनाइदिन्थ्यो। यहाँ त नि छिराउनु पाउँदैन नि त, केही छिराउनु पाउँदैन।
केटाकेटी खेल्यो भने अर्कै कुरा है।
यो लेख्नेहरू पुरा गरेको हुन्छ, चाइनिज के के लेख्यो भने चाहिँ यो लास्ट। अब यो यताको चाहिँ मान्छे हिँड्ने चाहिँ यो है। अब यो छिर्नु पऱ्यो भने चाहिँ यहाँबाट छिर्छ मान्छे चाहिँ यो बाटो, किनभने यता चाहिँ अब नछिर्ने। ल।
धेरै पो हिँड्यौँ है दाइ।
है?
धेरै पो हिँड्यौँ त।
धेरै त के हुन्थ्यो, ठिकै ठिकै।
त्यो सम्झिँदाखेरि कता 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 कता।
अब अहिले चाहिँ हामी के अरे अमरुतिर आइपुग्यो, अमरुको। यो चाहिँ अब आज चाहिँ सर्ट भिडियो 3 मिनट मात्रै हुँदो रहेछ। हामीले भिडियो खिचेको 3 मिनट मात्रै हुँदो रहेछ।
हजुर? उयो पनि सानो पार्क जस्तै।
त्यो केटाकेटी खेल्ने।
ए।
केटाकेटी खेल्ने पार्क बनाएको नि यसले अमरु। उता नजिक नजिक हुने आउँछ होला नि त। यो फ्रन्ट क्यामेराले खिचेको कि।
हजुर।
त्यसले गर्दा यो चाहिँ त्यति क्लियरिटी अलिक उल्यो हुँदैन कि के हो, अर्को जस्तो ठुलो ठुलो क्यामेरा पर्दैन नि त, सानो क्यामेरा हुन्छ नि फ्रन्टको त। उतापट्टि चाहिँ अर्को गाउँ पर्छ, उता चाहिँ नगुला नुनुगल नै होला हौ। नुनुगल कि नुनुगल कि नुगुलाइन हुन्छ हौ।
पानी ठुल्ठुलो पऱ्यो नि यहाँ त जम्दैन होला है।
जम्दैन तर तालमा गइहाल्छ नि, सबै पानी तालमा जान्छ नि।
सबै जान्छ।
हाल बनाएको छ यिनीहरू, यो बुट्टाहरू लगाएर है यिनीहरूले यस्तो गरेर खिच्ने। अब हात चाहिँ यस्तो गरेर कि यस्तो गरेर खिच्यो भने चाहिँ नि उताबाट चाहिँ हाम्रो आउँछ फोटो अब होइन।
हजुर। ए ब्याकग्राउन्ड।
ए ब्याकग्राउन्ड त्यसो त आउँदैन, अगाडि मात्रै देख्छ होला हौ। अहिले अगाडिको क्यामेरा छ नि, यता क्यामेरा छैन नि त, यता छ अहिले।
ए
अब अहिले अगाडिबाट देख्छ, अहिले हाम्रो देख्दैन। अब यस्तो गऱ्यो भने त हाम्रो देख्यो नि त।
ए अघि नै त्यस्तो बनाउनु भएको रहेछ नि त।
अब यो चाहिँ देख्यो नि त, यो चाहिँ अब सुई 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 हिँडेको देख्यो। अब यसलाई ब्याकग्राउन्ड मिल्दो रहेछ क्या फेरि यो।
अब गर्नु मिल्दैन, अगाडि सुरुमै गर्नुपर्छ।
होइन, मतलब यो गर्दा गर्दै अर्को क्यामेरामा चाहिँ हुन्छ कि, यसमा त्यो अप्सन रहेनछ।
हजुर।
यसो गरेर ठ्याक्कै यहाँ थिचेपछि उताको फेरि अगाडिको आउने हुन्छ क्या।
आइफोनमा त कति कुरा कस्तो छ है, सबै उल्टो उल्टो छ क्या होइन दाइ?
अब आइफोन चलाउनु र ऊ चलाउनुमा अलिक फरक छ।
फेरि
आइफोनमा हमेसा भाइरस त्यति लाग्दैन, अरू फोनमा लाग्छ।
फेरि त्यसलाई बानी भएपछि फेरि त्यही नै मनपर्ने। अब फोटो खिच्दै जान्छु, अरूको माथि माथि हुन्छ, यसको चाहिँ तल हुन्छ होइन, हो कि हुन्छ?
अलिक तल हुन्छ।
माथि हामी माथि बढ्दै जान्छ, अरू चाहिँ यो चाहिँ तल तल बढ्दै जान्छ, उल्टो उल्टो।
उल्टो। ऊ त्यो पारिपट्टि डाँडा, त्यो टेलर हो फेरि। अब हामी टेलरतिरै जाँदैछ। यो मिरामार रोड भयो नि त।
मिरामार ल,
मिरामार भन्ने मिराबी रोड।
मिराबी रोड
अब यहाँको नामहरू झन् झन्डै नेपालको जस्तो पनि छ, भन्नै सकिँदैन।
मोन ट्रिप चाहिँ म्याभरिकको नामबाट उठेको।
मन्क्रिफ भनेको चाहिँ त्यो ठाउँको नाम होला नि। म्याभरिक भनेको पनि गुगलमा हेऱ्यो भने अर्कै छ नि, एउटा अनुसन्धान पनि के छ त्यो चाहिँ तिनीहरूले नाम राख्दाखेरि अब के हिसाबले राखेको होइन। म्याभरिकको गुगलमा चेक गरेर हेऱ्यो भने अर्कै अनुसन्धान कुन के के छ, म्याभरिकलाई सोध्नुपर्छ त बताउँछ त्यसले।
हजुर हो।
म्याभरिकको अर्थ के हुन्छ भन्यो भने अनुसन्धान कुन के पो छ त्यसमा, त्यो हेर्नुपर्छ।
ए यहाँको च्याउ चाहिँ अचम्मै लाग्ने हो नि, फलेर हेर्नु त कत्रो कत्रो।
अस्तिको च्याउ यहीँ होइन, सेतो भइसकेको छ अहिले त, ऊ
यो च्याउलाई त अनुसन्धान गरेर खाइ नै हुन्छ।
सेतो भइसकेको छ त होइन।
अँ हेर्नु त,
खाने भए टिप्थ्यो होला कि मान्छेले, तर खाँदो रहेनछ।
अनि अनुसन्धानै गरेको छैन, त्यसमा अनुसन्धान गरेर खाए मान्छे च्याउ खाएर मर्छन् भन्ने डर हुन्छ है। कालुङ्गे च्याउ हेरी बुझेर खाऊ भन्थे नि पहिला पहिला।
कालो। यो अगाडिबाट चाहिँ पोस्ट गर्नु नमिल्दो रहेछ।
हजुर
यो अगाडिको क्यामेराले चाहिँ नि पोस्ट नहुँदो रहेछ, उताको गरेको भए चाहिँ नि पोस्ट हुन्थ्यो।
हजुर हजुर। ए
अब यो चाहिँ यस्तै हो। अब यसलाई कति 8 मिनट 10-15 मिनट जति गरेँ कि अनि त्यहाँदेखि एउटा भिडियो बनाएर हालिहाल्ने क्या। त्यसो गऱ्यो भने चाहिँ हुन्छ यो, किनभने क्यामेराको ऊ पऱ्यो नि त। त्यसो गरेर अगाडिको चाहिँ यसरी हिँड्यो,
हेर्नु त पाइप घुसारिसकेको छ।
ऊ त्यो चाँडा चाँडा यता। अब यहाँ चाहिँ च्यानल बनाएर यिनीहरूले उ गर्ने होला हौ,
त्यो
च्यानल बनाएर
बिजुलीको तारहरू छिराउने होला।
त्यो अन्डरग्राउन्ड बिजुली ऊ त्यो माथिबाट नि ल्याएको लाइन, त्यहाँ छ नि पावर हाउस छ नि त, त्यो हाइटेन्सन लाइन छ नि त त्यहाँबाट ल्याउने।
हजुर। ए
यो चाहिँ अम्बरू यताबाट गयो, अघि त्यो पर ठुलो बाटो भेटेको थिएँ नि, यहाँ बाटो यो बाटैबाट गयो भने पुग्छ। अस्ति के अरे म्याभरिकहरू यहीँबाट आएको होइन र हिँड्दै हामी यताबाट आयो।
घर काट्ने हो र?
अब यता पारी चढ्नुपर्छ, यता गयो भने माथि डाँडा पुग्छ कि, त्यो फेरि कोल्स कि कोल्स छ नि अघि कोल नै पुग्छ।
हजुर। फेरि कोल्सै पुग्छ।
अब चाहिँ यता हेर्नुपर्छ, यताको गाडी 60को जन रहेछ यो। अब यो अमरू भनेको चाहिँ यो यहाँनिर यो एरिया, यो चाहिँ गाउँको नाम है, अमरू गाउँको नाम देखेछ गाउँको नाम अमरू।
यहाँ ए
अमरू उल्टो देख्दो रहेछ है, यताबाट हेर्दा नि यो अक्षर उल्टो देख्दो रहेछ,
हजुर। ब्याक क्यामेरा भयो त्यही भएर हो।
उल्टो देख्दो रहेछ।
होइन, यो फ्रन्ट क्यामेरा हो।
यो फ्रन्ट क्यामेरा।
धेरै जसो मान्छेले फ्रन्ट चलाउँदैन नि त। यो फ्रन्ट चाहिँ आफ्नो फोटो खिच्न लागि हामीले फोटो खिच्यो नि, त्यहीँबाट अन गरिदिएको मैले।
हजुर। त्यही भएर टिकटकको पनि कोही कोही बेला त्यो हामीले दाहिनेले खाँदैछौँ भने नि देब्रेले खाए जस्तो हुन्छ नि।
फ्रन्टमा। हो, त्यस्तै हो कि। तर अब यो चाहिँ पक्का हामीले के अरे उ गर्दा चाहिँ अब के अरे उ नै हो, तर ऐनामा हेरेको जस्तो होला हौ।
अब आहा,
ऐनामा हेर्दाखेरि अब के अरे देब्रो
ऐनामा हेरेर फोटो खिच्यो भने उल्टो हुन्छ नि ठ्याक्कै सेम त्यही होला।
उल्टो हुन्छ त्यस्तै। ऐनामा हेर्दा ऊ यहाँ खन्दैछ, च्यानल बनाउँछ बिचरा। यिनीहरूको चाहिँ के अरे खन्नु घाममा काम गर्छ यिनीहरू है।
सबै छोपेको हुन्छ फेरि होइन।
अब
यतै जाने होइन हामी?
हामी यता उता रातो पुल तरेर यता वारी वारी जाँदा नि हुन्छ कि, तर अब पारीबाट उता पल्लै छेउबाट माथिको पाकबाट चढेर झरौँ होला होइन।
हजुर।
अलिक टाढो नै हिँड्ने कि नजिकै हिँड्ने?
10 त बजेको छैन।
10 बजी छैन भने त्यो यो मिरामार रोडै रोड जाउँ न, रोडै रोड गयो भने फेरि पर त्यो के अरे
नानीहरूले गाडी फर्काउने छ नि त्यतातिरबाट छिर्नु।
हो त्यहाँबाट तर्नुपर्छ। यताबाट गयो भने चाहिँ यो वारी वारी पनि जानु छ कि बाटो, यो वारी वारी पनि बाटो छ छनु चाहिँ।
चरा।
अस्ति आएको थियो नि हामी यो वारी वारी क्या त, यो वारी वारी त्यो बाटो वरिवरि जाँदा चाहिँ अब तर अब त्यो उताबाट आउने खोला, त्यो माथि डाँडाबाट आउने खोला यही त हो, यहीँ छिरेछ।
हजुर।
उता उता जान्छ, उता बेलकोनतिर जान्छ त।
ए हामी अब यता मोड्नु पऱ्यो होइन?
यो C1तिर, C1को बाटो यतै देखाएको छ नि त, C1 अरे।
C1।
अब रातो पुल तरेपछि यताबाट गयो भने त नजिक नजिक हुन्छ हामीलाई, झन् छिटो हुन्छ।
यताबाट गयो नि?
अनि यता यता गयो भने वारी वारी अघि त्यो टेनिस कोर्ट छ नि, अमरुको टेनिस कोर्ट, त्योतिर पुग्ने हो।
ए अँ।
रातो पुल तऱ्यो अब यो चाहिँ
रातो फुल
रातो पुल खोला कलर गरेको होइन, पानी लागेको।
कलर गरेको रहेछ त।
कलर अस्ति पहिल्यै गर्छ एकजनाले, कति दिन भयो गर्छ नि
सरको ज्याकेट लगाएको भए त मलाई भारी हुने रहेछ।
गर्मी
यत्तिकैले मलाई ठिक भयो। नानीले ज्याकेट लगाउनु भन्दै थियो मलाई।
चिसो चिसो हुन्छ भनेर अनि घाम त लागिसकेको थियो, घाम लागिसकेपछि के चिसो न चिसो होइन तातो।
यहाँको कुहिरिनीहरू कति चाँडै उठ्ने क्या।
फेरि बिहानै उठ्छ नि, फेरि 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 साह्रो गर्मी लुगा पनि लाउँदैन त। अघि त होइन गोटा नाङ्गै हिँडेको थिएन, चिसो घुस्छ भन्छ नि हाम्रोतिर।
आफै लाएर हिँड्यो। कामको निर्माण धमाधम सुरु हुन्छ।
काम यिनीहरूले गर्दैछ।
अस्ति त्यतिकै बसिरहेको थियो नि।
अब यो हाइटेन्सन लाइन छ नि, त्यहाँबाट ल्याउने हुन्छ नि।
यो
ऊ त्यो परेको त्यो छ नि पाइप हाइटेन्सन लाइन, ऊ त्यो हो, त्यहाँबाट ल्याउने हो।
यो नेपालको त हाई टेन्सनको त्यो पोल त कत्रो हुन्छ है।
यहाँ त होचै छ, तर यो सानो होला नि त, ठुलो ठुलो त हेर्ने अग्लो छ नि।
माटो रातो आउँदैछ र म त टुप्पो होला भने
यो माटो गाडीले ल्याउ होला नि त, टायरको। के गर्दैछ यहाँ? ढलाइ पो गर्दैछ कि यो?
माथिबाट त ढलाइ गर्नु परिहाल्यो छोपेर।
बुङ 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 भन्छ नि होइन, के हो ढलाइ होइन चाहिँ,
यसरी पो राख्दो रहेछ पाइप र पुरा बङ्गिँदो रहेछ नि त दाइ।
यो त ठुलो पाइप रहेछ हौ।
अँ
त्यो रातोभित्र नि प्लास्टिकको पाइपभित्र छिराउने,
अँ
त्यहाँबाट तान्ने होला यो मेसिन लाएर। ऊ त्यहाँदेखि छिर्दैछ नि ऊ क्रेन लाएर। ऊ त्यो पारिपट्टिको ऊ त्यो बाट ल्याउने त हो यिनीहरूले।
यो यहीँको माटो होला है।
यो यहीँ खने होला पो त्यसले, कि कहाँबाट ल्यायो कि यहीँ खनेर निकालेको होला।
अँ कालो कालो
उडेछ नि त यहाँ।
ए यही रुन्छ।
ल हेर्नुहोस्, बुढी मान्छे हिँड्दैछ।
हामी यहाँ तल तल जाने हो।
यो बाटै बाटो नछोडी गएपछि टक्कै पुगिहाल्छ नि। यहाँ चाहिँ बाटो छोडेन भने सर्लक्कै बाटोले बताइहाल्छ, केही हेर्नै पर्दैन। कुहिरो लागेको बेला होस् कि जसो होस् न, साइकलमा स्कुल गएको कि कहाँ गएको,
स्कुल, यो स्कुलबाट उ गरेको हो कि यतिखेर त स्कुल जाँदैन लागिसक्यो।
के हो के हो है। यहाँ पनि रातो पुल हेर्नु, उताबाट आएर छिर्यो यता उता पल्लो गाउँमा जाने चाहिँ स्कुलतिर जाने बाटो यहीँबाट जान्छ नि सर्लक्कै रातो पुलबाट।
सिवान सिवान सिवान।
सिवान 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 नै सिवान जानुपर्छ हामी। यो सिवान लेखेको देखाएको चाहिँ यो बाटै हिँड्नु भनेको नि। यो रातो पुलमा ठुल्ठुलो गाडीहरू चाहिँ छिर्नु पाउनु, साइकलहरू मात्रै रहेछ। ए कस्तो मजाले यो झार रोपेको छ है यिनीहरूले, माथि रुख रोपेर रोपेको नि त झार
यो रोपेको हो, आफै होइन,
आफै त आउँदैन होला हौ।
आउँछ र अनि
त्यो गुँ गरेर बाट नि लेदो फालिदिँदो रहेछ कि।
भतक पारेर हगे जस्तै।
त्यो फालिदिएपछि चाहिँ त्योबाट चाहिँ अनि पछि उम्रिने हो यो। यो चाहिँ के सल्लाह हो? यो सल्लाह चाहिँ सल्लेरी सल्लाह होला हौ यो।
सल्लाह ए सल्लेरी वनमा कुन चाहिँ जाति भन्दै
नेपालतिर चाहिँ यो खाले सल्लेरी सल्लाह, अर्को गोब्रे सल्लाह हुन्छ, अर्को चाहिँ फेरि धुपी सल्लाह हुन्छ।
सल्लेरी धुप्पी सल्लाह।
के के हो यो सल्लाह नि थुप्रै हुन्छ नि।
त्यो खोटो आउने कुन सल्लाह यसमा आउँछ?
यसमा नि आउँछ होला नि, अर्कोमा होला खोटा आउने त।
त्यो खोटोको सल्लाह, ए सल्लाहको खोटोले चाहिँ पुल्ठो बालेर हिँड्छ होइन
पुल्ठो बारेर अनि त्यो त धुप पो त, धुप त्यो त धुप पो त, धुप।
राको। हजुर ए हो,
15 मिनट त भइपुग्यो त हामी हिँडेको त्यहाँदेखि हिँडेको।
दादालाई पनि हिँडाउनु पर्ने हो, कोलेस्ट्रोल छ भने चाहिँ
कोलेस्ट्रोल केही गर्दैन, कोलेस्ट्रोल भन्ने त हुन्छ नि, अलिक उमेर हुँदै गएपछि निस्किन्छ आफै।
हो।
बोसो त हो त्यो, बोसो मुटुमा बोसो लगायो भने चाहिँ नि खतरा, खतरा हुन्छ।
गाह्रो हुन्छ
त्यो मात्रै हो, अरू त केही हुन्न।
मान्छेको मुटुमा त त्यो बोसोले कभर गरेर मुटुलाई सानो बनाउँदो रहेछ दाइ।
फेदफेदमा त्यहाँदेखि हावा छिर्नु सक्दैन, अनि त्यहाँबाट चाहिँ खतरा हुन्छ क्या त्यो मात्रै हो।
त्यही त। अनि त्यस्तो सानो पो बनाइदिन्छ कसो मान्छे हो र?
अरे के निस्केछ, नोटिस पो निस्केछ त है। के पहेँलो छ नि त, के भयो?
के नोटिस?
आँखै देख्दैन मैले, तर चस्मा लगाएर नदेखेको होला हौ है।
ए अँ त, ए ए बन्द गरिदिनुहोस् ल,
अब बन्द गरिदिउँ होला होइन। ल आजलाई यति नै।
यति नै।
भोट चाहिँ भोट माग्दै
हाम्रो दाइको
भोट माग्दै आजलाई बिदा होइन। भोट चाहिँ फेरि केमा हाल्ने भन्दा एक्स गोर्खा भ्लगमा लाइक अनि सेयर कमेन्ट गर्नु नभुल्नु होला।
यस गोर्खा ब्लगमा कमेन्ट गरिदिनु होला।
Thank you very much.